जुम्लाको कनका सुन्दरी गाउँपालिकाले कुखुरादेखि कुकुरसम्म र आनादेखि मानासम्म चर्को कर लगाएको छ। खरायो प्रतिवटा 5 रुपियाँ, कुकुर प्रतिवटा 500 रुपियाँ, भैँसी प्रतिवटा 50 रुपियाँ, गाई गोरु प्रतिवटा 15 रुपियाँ, भेडा बाख्रा प्रतिवटा 10 रुपियाँ, त्यस्तै गरी कुखुरा प्रतिवटा 5 रुपियाँ। यति मात्र होइन, गाउँपालिकाले व्यक्तिगत घटना दर्ता, सिफारिस, घर जग्गा र जडीबुटी, ढुङ्गा बालुवा निकासीमा पनि मनग्गे पैसा उठाइरहेको छ, जसका कारण स्थानीय चर्को करको मारमा परेका छन्।
अहिले सिफारिस अनि सामान्य आफ्नो व्यक्तिगतको रूपमा अब जस्तै नागरिकता शान्तको लागि 150 रुपियाँ लिने गरेको देखेका छौँ। अनि कुनै अन्य त कहीँ उपभोक्ताहरूले त कुनै विकास रूपमा त्यो सिफारिस दिनु पऱ्यो भनेपछि 200 रुपियाँ छ। संस्था छन् भने त झनै 500देखि तल छैन। संस्थाको लागि त अझै कर पनि लिने गरेको छ, लगभग 5000 भन्दा तल लिने गरेको छ।
तर स्थानीय सरकारका प्रतिनिधि भने प्रचार गरिए जस्तो करको दर नबढाइएको तर्क गर्छन्। व्यावसायिक कारोबारमा स्वाभाविक कर तिर्नुलाई जायज मान्ने जनप्रतिनिधि स्थानीय सरकारको मूल्य मान्यता, संवैधानिक व्यवस्था र संघीय सरकारको निर्देशनभित्र रहेर मात्रै कर लगाइएको दावी गर्छन्।
केही कमाउनलाई केही गुमाउनु पनि पर्ने अवस्था आउँछ। जनताले पनि केही विकास लिँदा पनि त केही आफूले पनि त राज्यले उठाएको राज्यले गरेको कानुन नियममा पनि बस्नुपर्ने भएको हुनाले यसरी लैजाउँ भनेर वर्षेनी हो, यो पनि प्रत्येक महिनाको होइन, वर्षभरिको राजस्वमा यो दस्तुरले उठाएर केही न केही विकास गर्नलाई, केही न केही गर्नलाई हामीले यो राजस्व र हाम्रो यहाँको जनप्रतिनिधिले उठाउने निर्णयअनुसार सल्लाह गरेर उठायो।
जनप्रतिनिधिको दावी र तर्क जे भए पनि स्थानीय भने आफूले तिरेको कर सदुपयोग हुनेमा विश्वस्त छैनन्। नागरिकको ढाड सेक्ने गरी उठाइएको कर विकास निर्माणमा भन्दा जनप्रतिनिधिकै सेवा सुविधामा सकिने हो कि भन्ने चिन्ता उनीहरूमा जागेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।